सम्पूर्ण साथीहरूलाई नमस्कार। आज मैले स्पेसल्ली नेपाल विद्युत प्राधिकरणका कार्यरत कर्मचारीहरूलाई टार्गेट गरी एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण भिडियो बनाएको छु। नेपाल विद्युत प्राधिकरणले हालै सेवाकालीन तालिम सञ्चालन गरेको छ। उक्त सेवाकालीन तालिमको सन्दर्भमा कर्मचारी सर म्यामहरूका जिज्ञासाहरू लगातार आइ नै रहेका छन्। यो कार्यविधिलाई नेपाल विद्युत प्राधिकरण तालिम व्यवस्थापन सम्बन्धी जुन कार्यविधि छ, तालिम सम्बन्धी कार्यविधि 2082 भनेर भर्खरै स्वीकृत भएको छ। त्यो तालिम सम्बन्धी कार्यविधि 2082 ले यो सेवाकालीन तालिमको लागि चाहिँ गाइडलाइन चाहिँ प्रदान गरेको छ। अहिले हामीले चाहिँ सेवाकालीन तालिम चाहिँ सञ्चालन गरिरहेका छौँ। विद्युत प्राधिकरणले इलेक्ट्रिसियनको सेवाकालीन तालिम चाहिँ अहिले दोस्रो लट सञ्चालन गरिरहेको छ भने सहायक लेखापालको चाहिँ पहिलो ग्रुप चाहिँ सञ्चालन भइरहेको छ। आम कर्मचारी साथीहरूको चाहिँ यो सेवाकालीन तालिमको सन्दर्भमा विभिन्न किसिमका चाहिँ जिज्ञासाहरू रहि नै रहेका छन्। कर्मचारी सर म्यामहरूले धेरै राखी सोधिराख्ने फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू सम्बन्धी म चाहिँ केही जानकारीहरू यहाँ दिनेछु र यसको विशेष गरी मूल्याङ्कन पद्धति कस्तो छ हैन। यो सेवाकालीन तालिम प्रत्यक्ष रूपमा कर्मचारीहरूको वृत्ति विकाससित चाहिँ जोडिएको छ। अब यो सेवाकालीन तालिम बापत बढुवामा अङ्क प्राप्त गर्ने भएको कारणले गर्दा यो कर्मचारीको एकदम चासोको विषय छ र यससित सम्बन्धित केही जानकारीहरू म तपाईहरूलाई दिने उद्देश्यले आज एउटा भिडियो बनाएको छु। यो भिडियोलाई तपाईहरूले चाहिँ हेर्नुहोला सुरुदेखि अन्त्यसम्म र यो मेरो युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब पनि गर्नुहोला, साथीहरूलाई सब्सक्राइब पनि गर्न भन्नुहोला। यसमा चाहिँ लोकसेवा आयोगसित रिलेटेड धेरै भिडियोहरू चाहिँ म बनाउँदै आएको छु र अब पनि बनाउँदै जानेछु। तपाईँहरूको चाहिँ विद्युत प्राधिकरणको जाँचलाई तह 5 देखि तह 10 सम्मै उपयोगी हुने विभिन्न किसिमका भिडियोहरू चाहिँ म बनाउँदै आएको छु। केही चाहिँ भिडियोहरू यो च्यानलमा छन्, 8-10 वटा भिडियोहरू एकदम इम्पोर्टेन्ट, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। आजको यो चाहिँ भर्चुअल सेसनमा खास गरी चाहिँ नेपाल विद्युत प्राधिकरणको तालिम सम्बन्धी विषयमा आधारित रहेर तालिममा पनि सेवाकालीन तालिमलाई प्राथमिकतामा राखेर चाहिँ म केही कुराहरू डिस्कस गर्दैछु हैन। मूलतः सेवाकालीन तालिम हाम्रो चाहिँ नयाँ कर्मचारी सेवा शर्त विनियावली 2075 जुन बन्यो त्यसले चाहिँ कर्मचारीहरूलाई चाहिँ 30 कार्यदिनको सेवाकालीन तालिम दिने भनेर चाहिँ प्रस्ताव गरेको थियो, तर त्यसको कार्यान्वयन चाहिँ भएको थिएन। अहिले नयाँ कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य सर आइसकेपछि तालिमलाई अलिकति चाहिँ बढी व्यवस्थित बनाउनुपर्छ र यो चाहिँ सेवा सुरु हुन नसकेको सेवाकालीन तालिमलाई पनि सञ्चालन गर्नुपर्छ भन्ने उहाँको जुन स्पष्ट किसिमको एउटा चाहिँ भिजन थियो, त्यही अनुसार तालिम व्यवस्थापन विभागले पनि यो तालिमलाई भर्खरै सुरुवात गरेको छ। यो मूलतः सेवाकालीन तालिम 30 कार्यदिनको हुन्छ। 30 कार्यदिनमा डिफ्रेन्ट चाहिँ सेसनहरू चाहिँ सञ्चालन हुन्छन्, डिफ्रेन्ट मोड्युलमा चाहिँ यो चाहिँ तालिम सञ्चालन हुने गरेको छ। यसमा यो तालिमको मनोनयनको सन्दर्भमा यो चाहिँ कसरी चाहिँ मनोनयन हुन्छ भनेर कर्मचारी सर म्यामहरूले धेरै जसो जिज्ञासा राख्नुहुन्छ। यो मूलतः सिनियरिटी बेस्ड ट्रेनिङ हो हैन। जुन सेवा समूह उपसमूह छ त्यसको चाहिँ पहिला सिनियरको पालो आउँछ, सिनियरको पालो नआइकन जुनियरको पालो चाहिँ आउँदैन। सिनियरले तालिम लिइसकेपछि जुनियरले चाहिँ तालिम लिने हो र यसमा चाहिँ मनोनयनको पनि आफ्नै चाहिँ ढाँचा छ। मनोनयनका लागि चाहिँ एउटा चाहिँ समिति यसले चाहिँ फर्मेसन गरेको छ। कसले चाहिँ मनोनयन गर्छ भनेर चाहिँ तपाईँलाई चाहिँ जिज्ञासा लाग्न सक्छ। यो चाहिँ तालिम व्यवस्थापन विभागले नै आफै मनोनयन गर्ने हो कि जस्तो पनि तपाईँहरूलाई लाग्न सक्छ। होइन, यो चाहिँ हामी अहिले म तालिम व्यवस्थापन विभागमा छु, तालिम व्यवस्थापन विभागले चाहिँ मनोनयन गर्दैन। यसका लागि चाहिँ छुट्टै समिति छ होइन। यो चाहिँ तालिम सम्बन्धी कार्यविधिको चाहिँ दफा 4 ले चाहिँ मनोनयन सिफारिस समिति भनेको छ हैन। यसमा उपकार्यकारी निर्देशक, प्रशासन निर्देशनालय संयोजक, निर्देशक जनसाधन विभाग, निर्देशक कार्यकारी निर्देशकको सचिवालय र प्रमुख जनशक्ति योजना तथा विकास शाखा हैन। यो चाहिँ एउटा कमिटी छ। यही कमिटीले के गर्छ त भन्दा यो चाहिँ सेवाकालीन तालिमका लागि चाहिँ कर्मचारीहरूको मनोनयन गर्ने काम चाहिँ गर्छ। यो जुन उपकार्यकारी निर्देशक प्रशासन निर्देशनालयको संयोजकत्वमा कमिटी छ, यसले चाहिँ ल यति यति कर्मचारीहरूको चाहिँ तालिम सञ्चालन गर्ने भनेर मनोनयन गरेर सम्बन्धित कर्मचारी र वितरण केन्द्र अथवा कार्यालयहरूलाई जानकारी दिएर तालिम व्यवस्थापन विभागलाई पनि यति कर्मचारी मनोनयन गरेका छौँ, ल तालिम सञ्चालन गर्नु पर्यो भनेर चाहिँ जानकारी दिन्छ। त्यही आधारमा चाहिँ तालिम व्यवस्थापन विभागले तालिम सञ्चालन गर्छ। साथीहरू, तालिम व्यवस्थापन विभाग आफैले यो चाहिँ मनोनयन गर्दैन, मनोनयन गर्ने अधिकार राख्दैन। यसका लागि मनोनयन सिफारिस समिति छ।
यो चाहिँ समितिले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो हैन। अब यहाँ चाहिँ यो सेवाकालीन तालिममा मनोनयन गर्ने विधि भनेर चाहिँ यहाँ स्पष्टसँग क ख ग घ गरेर चाहिँ यहाँ राखेको छ। हेर्नु त, केन्द्रीय कर्मचारी प्रशासन शाखाले प्रत्येक तह र पदमा कार्यरत कर्मचारीहरूको वरिष्ठता सहितको विवरण जनशक्ति योजना तथा विकास शाखाले समय समयमा उपलब्ध गराउँछ हैन। यो चाहिँ वरिष्ठ कर्मचारीहरूको विवरण चाहिँ कप्रले हाम्रो जनशक्ति योजना तथा विकास शाखामा पठाउँछ। त्यस पछाडि अब त्यहाँका एकदम वरिष्ठ कर्मचारीहरूको पालो पहिले आउने गरी चाहिँ यो चाहिँ मनोनयन गर्ने गरिन्छ। तपाईँले चाहिँ धेरै यसमा दिमाग लगाउनु पर्दैन। सिनियरिटी बेस्ड ट्रेनिङ हो, सिनियरले नपाइकन जुनियरले यो ट्रेनिङ पाउँदैन भन्ने कुरा चाहिँ भइसकेपछि तपाईँहरू चाहिँ क्लियर हुन्छ यसमा हैन। अब एकचोटि चाहिँ मानौ तालिममा चाहिँ सहभागी हुन पाइएन, पहिलो पटक मनोनयन भएको थियो, आउन पाइएन विविध कारणले गर्दा भनिसकेपछि दोस्रोचोटि पनि एकचोटि फेरि चान्स दिने गरिन्छ हैन। सेकेन्डचोटि पनि तिनीहरूलाई मनोनयन चाहिँ हुन्छ। र कहिलेकाहीँ अब तालिम सञ्चालन हुँदाहुँदै हैन चाहिँ छोडेर जानु पर्यो भने चाहिँ काबु बाहिरको असाधारण परिस्थिति आएर छोडेर बिचमा जानु पर्यो भने अर्को तालिममा सहभागी भएर सर्टिफाइड हुन सक्ने चाहिँ यो फ्लेक्सिबिलिटी पनि यो चाहिँ तालिम सम्बन्धी कार्यविधिले दिएको छ साथीहरू। यो चाहिँ मैले सिधै यो तालिम सम्बन्धी कार्यविधि यो चाहिँ सेवाकालीन तालिमको मात्र चाहिँ कुरा गर्दैछु, अरू कुराहरू पनि यसमा छ। यो चाहिँ तालिम सम्बन्धी कार्यविधिलाई हामीले चाहिँ छिटै वेबसाइटमा चाहिँ अपलोड गर्न लगाउँछौँ आइटीमा पत्राचार गरेर, त्यसपछि तपाईँहरू सबैको लागि एभाइलेबिलिटी भइ नै हाल्छ। यो चाहिँ हामीले वेबसाइटमै राख्छौँ, त्यसपछि यो तपाईँहरूलाई चाहिँ सहज हुन्छ। यो भर्खरै चाहिँ बनिसकेको भएर हामीले वेबसाइटमा राख्न पनि अझै भइसकेका छैनौँ, भर्खरै स्वीकृत भएको हो। अब यसको चाहिँ अब मूल्याङ्कन चाहिँ कसरी हुन्छ भन्ने कुरा सबैभन्दा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ छ। मूल्याङ्कनमा चाहिँ हामी हेरौँ है, यसको सबैभन्दा बढी महत्त्वपूर्ण पार्ट भनेको चाहिँ मूल्याङ्कनमा चाहिँ छ। मूल्याङ्कन चाहिँ कसरी हुन्छ त? अब नम्बर प्राप्त गर्ने होला हैन। अब 30 दिनसम्म के के एक्टिभिटिज हुन्छन् त, कोर्स चाहिँ कस्तो छ त, कोर्स अफ स्टडिज अलिअलि चाहिँ यसको सिग्नल कोर्स त अब छुट्टा छुट्टै बन्ने भयो, तर चाहिँ तालिमको मोड्युल कस्तो छ त भनेर तपाईँहरूलाई जिज्ञासा हुनसक्छ हैन, त्यो छ पनि। अब यो यसरी चाहिँ अब यसलाई हेऱ्यौँ भने हामीहरूले एकदम क्लियर कट इन्फर्मेसन यसबाट चाहिँ पाउँछौँ साथीहरू। अब 30 कार्यदिनमध्ये हैन कुन कुन उसमा चाहिँ कति अङ्कभार छ र कति चाहिँ क्वेसन सोधिन्छ भन्छ हैन। यो चाहिँ सबैलाई नै यही हो, लगभग 4 तह 3 तहदेखि 7 तहसम्मलाई चाहिँ यही नै हो पाठ्यक्रम, यो चाहिँ अङ्कभार हैन। तर 8 भन्दा माथि चाहिँ विशेष व्यवस्था गर्न पनि सक्नेछ भन्ने चाहिँ कार्यविधिले राखेको छ। त्यस कारणले गर्दा 8 भन्दा माथिको चाहिँ योभन्दा फरक ढाँचामा पनि सञ्चालन हुन सक्छ हैन। तर त्यसको निर्क्योल अहिलेसम्म भइसकेको छैन कसरी गर्ने 8 देखि माथिको भनेर। 3 देखि 7 सम्मको यही नै हो फाइनल मोडालिटी। अब चाहिँ पछि चाहिँ संशोधन भयो भने अर्कै कुरा भइहाल्यो। अब जस्तै खण्ड 1 अर्थात् मोड्युल फर्स्टमा चाहिँ प्रशासनिक व्यवस्थापकीय ज्ञान, कार्य सञ्चालन ज्ञान, कार्यालय सञ्चालन सम्बन्धी ज्ञान भनेर यो चाहिँ 3 दिन चाहिँ यसमा चाहिँ ट्रेनिङ हुन्छ साथीहरू हैन। यो चाहिँ 3 दिन ट्रेनिङ हुन्छ। यसका चाहिँ 3 दिन ट्रेनिङ भनेको चाहिँ हाम्रो चाहिँ 12वटा सेसन यसमा सञ्चालन हुन्छ। एक दिनमा चाहिँ हाम्रा 4वटा सेसन सञ्चालन हुन्छन् साथीहरू हैन। एक दिनमा 4वटा सेसन भनेको खाजाभन्दा अगाडि चाहिँ 2वटा सेसन, खाजापछि 2वटा सेसन, एउटा सेसन भनेको 1.5 घन्टाको हुन्छ, 1.5 आवरको हुन्छ। यो गरेर 3 कार्य दिन अर्थात् 3 दिनसम्म यो चाहिँ हामीले प्रशासनिक पाटो हैन, प्रशासनिक ज्ञान, व्यवस्थापकीय ज्ञान, कार्यालय सञ्चालन सम्बन्धी ज्ञानको यो 3 दिन यो चाहिँ ट्रेनिङ हुन्छ। र यसको यो 3 दिन चाहिँ पढाइ भइसकेपछि अर्थात् ट्रेनिङ भइसकेपछि त्यो 3 दिनको साँझ चाहिँ यो 10 अङ्कभारको चाहिँ वस्तुगत क्वेसन चाहिँ हामीले सोध्छौँ। त्यो चाहिँ 15 मिनट चाहिँ परीक्षा सञ्चालनै हुन्छ। 10वटा क्वेसन आउँछन् तपाईँहरूलाई मल्टिपल चोइस क्वेसन, त्यसमा चाहिँ 10 पूर्णाङ्कको 10वटा क्वेसन चाहिँ आउँछन्, त्यो 15 मिनटको हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो हैन। अब त्यो क्वेसन चाहिँ कसरी चाहिँ फर्मेसन हुन्छ भन्ने पनि तपाईँहरूलाई जिज्ञासा लाग्ला। त्यसका लागि पनि कार्यविधिले स्पष्ट गरेको छ। जो सरहरू चाहिँ यहाँ पढाउन आउनुहुन्छ उहाँ सरहरूले चाहिँ के गर्नुहुन्छ त भन्दा खामबन्दी गरेर चाहिँ आफूले पढाएको विषयवस्तु सम्बन्धी दक्ष प्रशिक्षकहरूले चाहिँ खामबन्दी गरेर चाहिँ छोडिदिनुहुन्छ। त्यसैबाट चाहिँ क्वेसनहरू चाहिँ बन्ने चाहिँ गर्छन् हैन। त्यसको लागि चाहिँ एउटा बेस चाहिँ त्यो हो, सम्पूर्ण त होइन तर एउटा बेस चाहिँ हामीले त्यो लिने गरेका छौँ। त्यसमा 10वटा क्वेसन हुने रहेछन् साथीहरू। त्यसपछि नेपाल विद्युत प्राधिकरणको कार्यसँग सम्बन्धित ऐन कानुनसँग सम्बन्धित ज्ञान भनेको छ, यो पनि 3 दिनकै हुन्छ। यसमा पनि 10वटा क्वेसन हुन्छन्, 10वटा वस्तुगत क्वेसन, यसलाई पनि 15 मिनटको क्वेसन चाहिँ यो 15 मिनटको परीक्षा हुन्छ साथीहरू।
10वटा टक्क चाहिँ मल्टिपल चोइस क्वेसनै आउँछन् यसमा पनि। त्यसै गरी सेवा समूह उपसमूहसँग सम्बन्धित पदले चाहिँ गर्नुपर्ने जुन कार्यको सैद्धान्तिक ज्ञान चाहिँ छ, यो चाहिँ पुरै 12 दिन चाहिँ पढाइ हुन्छ साथी। सबैभन्दा बढी वेटेज चाहिँ यसको छ हैन। 12 दिन भनेको 12 चौको 48वटा सेसन हुन्छन्। यसको चाहिँ 15वटा मल्टिपल चोइस क्वेसनहरू चाहिँ अङ्कबार पनि 15 छ र 15वटा चाहिँ वस्तुगत क्वेसनहरू चाहिँ सोध्ने गरिन्छ। यो 15 मिनटको क्वेसन चाहिँ सञ्चालन हुन्छ। अब तपाईँले हेर्नु न, 10, 20, 30, 35, 35 नम्बरको चाहिँ इक्जाम हुँदो रहेछ। 35 पूर्णाङ्कको टोटल इक्जाम हुन्छ। 10 नम्बरको चाहिँ प्रशासनिक, 10 नम्बरको चाहिँ ऐन कानुनसित चाहिँ सम्बन्धित र 15 नम्बर आफ्नो सेवा समूहसँग सम्बन्धित गर्नुपर्ने काम, जस्तो चाहिँ टेक्निकल छ भने टेक्निकल कामसित सम्बन्धित होइन, त्यसै गरी चाहिँ यो प्रशासनसित सम्बन्धित छ भने प्रशासनिक कामसित सम्बन्धित 12 दिनको चाहिँ यो चाहिँ ट्रेनिङ हुन्छ। लेखासित सम्बन्धित छ भने 12 को कोर एकाउन्टिङसित सम्बन्धित चाहिँ हुने भयो। यो सेवा समूहसँग सम्बन्धित भनेको यसमा 15 अङ्कबारको क्वेसन हुन्छ, 15वटा क्वेसन आउँछ। यसै गरेर 35 नम्बरको चाहिँ तपाईँहरूको चाहिँ टोटल इक्जाम हुन्छ। यो इक्जाम चाहिँ एकै दिन चाहिँ हुँदैन। यो चाहिँ जस्तो 3 दिनको क्लास सिद्धियो, 3 दिनको चाहिँ ट्रेनिङ भयो भने त्यसैको साँझ चाहिँ हामीले 4 बजेपछि चाहिँ यो मल्टिपल चोइस क्वेसनवाला यो चाहिँ इक्जाम गराउँछौँ। त्यसपछि यो अर्को चाहिँ 10 पनि त्यही हो, अर्को यो 15वटा वस्तुगत क्वेसन पनि यो 12 दिनको पढाइ सिद्धिसकेपछि त्यसैको साँझमा चाहिँ हामीले चाहिँ गराउँछौँ। यो भनेपछि टोटल 35 अङ्कबारको चाहिँ इक्जाम हुँदो रहेछ। अब बाँकी केले गर्छ त यो हेरौँ है। अब बाँकी चाहिँ के हुन्छ भन्दा सेवा समूह र पदसँग सम्बन्धित सैद्धान्तिक तथा व्यावहारिक ज्ञान, सिप तथा सिप परीक्षण, अभ्यास समूह, सहकार्य समूहको छलफल, यो चाहिँ निरन्तर मूल्याङ्कन हुन्छ 25 अङ्कबारको। यो चाहिँ निरन्तर मूल्याङ्कन भनेको चाहिँ कस्तो त भन्दा यो चाहिँ जो चाहिँ पढाउन चाहिँ शिक्षकहरू चाहिँ आउनुहुन्छ, ट्रेनरहरू, उहाँहरूले दिने चाहिँ अङ्क हो। प्रत्येक क्लासको चाहिँ यो चाहिँ निरन्तर मूल्याङ्कन हुन्छ र लास्टमा एभरेज गरेर चाहिँ हामीले चाहिँ यो अङ्क चाहिँ निकाल्छौँ हैन। जस्तै ए भन्ने प्रशिक्षकले चाहिँ 25मा कसैको 22 दिनुभयो, कसैको 20 दिनुभयो हैन, कसैको 25मा 25 दिनुभयो अथवा यस्तै कति दिनुभयो। यो प्रत्येक दिनको चाहिँ यो भनेको 18 दिनको हामीले चाहिँ यो कन्टिन्युस इभ्यालुएसन गर्छौँ। यसले चाहिँ 25 अङ्कभार चाहिँ ओगटेको हुन्छ साथीहरू। यसमा कुनै इक्जाम हुँदैन। सरहरू जो क्लासमा आउनुहुन्छ सरहरू, उहाँहरूले नै नम्बर दिने हो यो 25 अङ्कभार, त्यसरी ओगटेको छ। अर्को चाहिँ अब बाँकी रह्यो स्थलगत अध्ययन, यथार्थ अवस्था र यो चाहिँ फिल्ड। फिल्ड चाहिँ यो कति हुन्छ भन्दा 8 दिनको फिल्ड हुन्छ। जस्तै यहाँ हेर्नु न, यो 12 3 15 3 18 दिन चाहिँ हामीले चाहिँ ट्रेनिङ गरिसकेपछि अब हामी चाहिँ कहाँ जान्छौँ त भन्दाखेरि यो फिल्डमा जान्छौँ। 8 दिनको फिल्ड वर्क हुन्छ हैन। फिल्ड वर्कमा जस्तै चाहिँ अब टेक्निकल साथीहरू हो भने वितरण केन्द्रका चाहिँ विभिन्न चाहिँ नो लाइट मेन्टेनेन्स हैन, त्यसै गरी ग्राहक सेवा सब स्टेसनमा गएर 8 दिनसम्म काम गर्नुहुन्छ। लेखा र प्रशासनको साथीहरू पनि आफ्नो रेस्पेक्टिभ चाहिँ ठाउँमा गएर चाहिँ फाँटहरूमा गएर चाहिँ 8 दिनसम्म काम गर्नुहुन्छ। त्यहाँ गइसकेपछि त्यो चाहिँ ठाउँमा के के समस्या छन्, कि कसरी समाधान गर्न सकिएला हैन, नयाँ नयाँ काम के सिकिन्छ, त्यस सम्बन्धी चाहिँ डेली रिपोर्ट चाहिँ बनाउनुपर्छ। आफूले गरेका कामको डेली रिपोर्ट चाहिँ बनाएर चाहिँ राख्नुपर्छ। 8 दिनकै 8 यो चाहिँ रिपोर्ट बनाउनु पर्यो। यसले 15 अङ्क चाहिँ ओगट्छ साथीहरू। त्यसै गरी त्यो आफूले जुन 8 दिन फिल्डमा गइयो, त्यो फिल्डमा गएको कुरालाई रिपोर्ट बनाएर ल्याएर चाहिँ फेरि 4 दिन चाहिँ प्रेजेन्टेसन चाहिँ गर्नुपर्छ साथीहरू। 4 दिनको चाहिँ प्रेजेन्टेसनको चाहिँ सेसन राखेको हुन्छ। त्यसले पनि 15 अङ्कभार ओगटेको हुन्छ। आफूले 8 दिन फिल्डमा गएर के के काम गरियो त त्यो कुराको रिपोर्ट चाहिँ बनाइएको हुन्छ, संक्षिप्त रिपोर्ट। त्यो रिपोर्टलाई आएर आफूले चाहिँ त्यहाँ तालिम व्यवस्थापन विभागमा विज्ञहरूका सामुन्ने आफूले चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ। त्यो भनेको 4 अङ्क के अरे 4 कार्य दिनको हुन्छ। 4 दिनसम्म प्रेजेन्टेसन चल्छ हैन। अब एक दिनमा कतिजनाको गर्न सकिन्छ त्यही अनुसार सहभागी सङ्ख्या अनुसार 4 दिन राखेको छ। त्यसले पनि 15 अङ्कभार ओगट्छ साथीहरू। त्यसै गरी हाजिरी, नियमितता, सक्रिय सहभागिता र अनुशासन छ नि, हो यो पनि के हो भन्दा कन्टिन्युस इभ्यालुएसनै हो हैन। यसमा चाहिँ के हुन्छ त भन्दा यो हाजिरी बापत चाहिँ यो 10 छ नि, हाजिरी बापत 5 अङ्क, 30 दिन हाजिरी भयो भने चाहिँ मान्छेले 5 अङ्क पायो हैन। त्यसै गरी चाहिँ के छ त भन्दाखेरि यो त्यसबाहेक चाहिँ अरू 5 नम्बरको कन्टिन्युस इभ्यालुएसन हुन्छ। त्यो कन्टिन्युस इभ्यालुएसनमा के हुने भयो त भन्दाखेरि यो हाजिरी को भइहाल्यो, नियमितता, सक्रिय सहभागिता, अनुशासन हैन, कतिको अनुशासित छ त्यो हेरेर चाहिँ 5 अङ्कको चाहिँ त्यो इभ्यालुएसन हुन्छ। यो चाहिँ 30 दिनको यो चाहिँ इभ्यालुएसन चाहिँ गर्ने गरिन्छ। यसरी चाहिँ 100 पूर्णाङ्कको चाहिँ इभ्यालुएसन हुन्छ हैन।
हैन। 100 पूर्णाङ्कको इभ्यालुएसनको तपाईँहरूले बुझिहाल्नुभयो हैन। यो प्रशासनिक व्यवस्थापकीय ज्ञानको 3 दिन क्लास हुँदो रहेछ, 3 दिन चाहिँ ऐन कानुन, 12 दिन चाहिँ आफ्नो सेवा समूहसित पढेर 12 3 15 3 18 दिन ट्रेनिङै हुने भयो। 18 दिन पढ्दाखेरि हामीले कतिको जाँच दियो, 10 20 30 35 नम्बरको चाहिँ जाँच दियो। सबै मल्टिपल चोइस क्वेसन हुन्छ, सब्जेक्टिभ केही पनि हुँदैन। त्यसपछि यो 25 नम्बरको निरन्तर मूल्याङ्कन भयो। फिल्डमा जान्छौँ 8 दिन, 8 दिन फिल्डमा गएर रिपोर्ट सिपोर्ट लेखिसकेपछि त्यसले 15 अङ्क प्राप्त गरिन्छ। त्यसको चाहिँ प्रेजेन्टेसन गरिन्छ आएर, त्यो 15 अङ्कको हुन्छ। यो हाजिरी लगायतका कुराहरू हेरेर यो 10 अङ्क गरेर यो चाहिँ पुरै के हुन्छ त भन्दाखेरि 100 अङ्कमा इभ्यालुएसन हुन्छ हैन। अब 100 अङ्कमा इभ्यालुएसन भइसकेपछि के हुन्छ त साथीहरू, अब कति ल्यायो भने चाहिँ अब हामीले चाहिँ 3 अङ्क प्राप्त गर्छौँ, 100मा कति ल्यायो भने अब त्यो चाहिँ हेरौँ है तल। हो, अब नतिजा प्रकाशन तथा प्रमाणपत्र वितरण भनेको छ। यो माथिको सबै इभ्यालुएसनबाट चाहिँ तपाईँहरूले 80 वा सोभन्दा बढी अङ्क आयो भने तपाईँको विशिष्टता सहितको प्रथम श्रेणी भनेर चाहिँ भन्छ हैन, डिस्टिङसन आयो। 70 वा सोभन्दा बढी र 80 भन्दा कम आयो भने त्यसलाई चाहिँ प्रथम श्रेणी फर्स्ट डिभिजन आयो। 60 अङ्कभन्दा माथि 70 भन्दा कम आयो भने त्यो सेकेन्ड डिभिजन आयो। 50 वा सोभन्दा बढी र 60 भन्दा कम आयो भने तृतीय श्रेणी भयो हैन। 50% भन्दा कम अङ्क प्राप्त गर्यो भने त्यसलाई चाहिँ प्रमाणपत्र उपलब्ध गराइन्छ, लगभग फेल जस्तै भयो हैन। अब हामीले चाहिँ 100मा माथिको जुन 100 पूर्णाङ्क छ त्यसमा चाहिँ 80 भन्दा माथि चाहिँ लियो भने चाहिँ हाम्रो के भयो त भन्दा डिस्टिङसन आयो। 70 भन्दा माथि र 80 भन्दा कम आयो भने प्रथम श्रेणी, 60 भन्दा माथि चाहिँ र 70 भन्दा कम आयो भने द्वितीय श्रेणी, 50 र सोभन्दा बढी र 60 भन्दा कम आयो भने तृतीय श्रेणी। अब चाहिँ 3 अङ्कको कुन बेला आउने भन्दा 70 भन्दा माथि प्रथम श्रेणी, यो विशिष्टतासहित भने पनि त्यही यो प्रथम श्रेणी नै हो, यो पनि प्रथम श्रेणी नै हो हैन। 70 भन्दा माथि हामीले चाहिँ ल्याउन सकियो भने हाम्रो चाहिँ फर्स्ट डिभिजन आयो हैन। 60 भन्दा माथि आयो भने चाहिँ यो चाहिँ 70 भन्दा कम आयो भने सेकेन्ड डिभिजन आयो। 50 र 60 को बिचमा आयो भने तृतीय श्रेणी आयो हैन। फर्स्ट डिभिजन आयो भने 3 अङ्क, सेकेन्ड डिभिजन आयो भने 2 अङ्क, थर्ड डिभिजन आयो भने 1 अङ्क। यसरी चाहिँ हाम्रो चाहिँ सेवाकालीन तालिमको चाहिँ यो श्रेणी पनि यसरी चाहिँ छुट्याएको छ साथीहरू। तालिम सम्बन्धी कार्यविधि 2082 ले चाहिँ यो व्यवस्था गरेको। यति कुराहरू चाहिँ तपाईँले गरे मैले भनिसकेपछि लगभग मोटामोटी चाहिँ बुझिसक्नुभयो हैन। अब नबुझेको भन्ने पनि केही पनि छैन। यसो चाहिँ तपाईँले धेरै जिज्ञासा राख्नुभएको कारणले गर्दा मैले चाहिँ यो भिडियो चाहिँ बनाएको छु। यसलाई सर हेर्नु होला। अब हामीले चाहिँ केही दिनपछि यो कार्यविधिलाई पनि हामी वेबसाइटमा राखिहाल्छौँ, त्यहीँबाट डाउनलोड गरेर तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। यो चाहिँ अहिलेको सेवाकालीन तालिमको सन्दर्भमा तपाईँहरूले धेरै जिज्ञासा राखेको कारणले गर्दा यो भिडियो मैले चाहिँ तपाईँहरूको सामु ल्याएको छु। तपाईँहरूले यसलाई चाहिँ राम्रोसित हेर्नुहोला। यति भन्दै सम्पूर्ण सर म्यामहरूलाई पुनः धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो चाहिँ युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला अनि चाहिँ साथीहरूलाई पनि सब्सक्राइब गर्नका लागि चाहिँ भन्नुहोला। ल, सम्पूर्ण सर म्यामहरूलाई thank you, thank you all of you.